हुन् जाजरकोटकी सुप्रिया राज्य लक्ष्मि शाही। काठमाडौँमा आफ्नो अध्ययनको लागि धेरै सङ्घर्ष गरेकी र समाजसेवामा राम्रो काम गर्दै आइरहेकी। यो मात्र होइन कि उनीले अहिले पछिल्लो चरणमा आफ्नो सौन्दर्यता कपाल काटेर क्यान्सर पिडितलाई दान गरेर सबैको मन जितेकी छिन्। असल चेली सुप्रियासँग केही कुराकानी गर्ने जमर्को गरेका छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। स्वागत छ हजुरलाई।
हस्, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर, आराम छु।
एकदम। कपाल त लामो आएछ त, फेरि
हजुर। लामो आयो।
दान गर्न फेरि पुग्छ क्या।
अब लामो आयो भने कसैलाई त्यस्तै समस्या पर्छ भने दिनुपर्छ।
अब पहिले सुरु कुरा हामी केबाट जोडिन्छ भने जुन बहिनीले कपाल काट्नु भएको थियो नि, त्यो कपाल काट्ने सोख अब पीडितलाई दिनुपर्छ भन्ने कसरी लाग्यो?
मैले यो कुरा पहिला पनि भनिसकेका थिएँ, तर हजुरसँग आज पहिलो भेटघाट, रमाइलो भेटघाट भयो।
हजुर हजुर।
मैले विगत लामो समयदेखि क्यान्सर बिरामीहरूसँग घुलमिल गरिरहेको भएर उहाँहरूलाई रोग लागिसकेपछि शरीरमा भएको विभिन्न ठाउँको रौँहरू आफै झरेर जाने भएको भएर चाहिँ मैले उहाँहरूलाई मेरो एउटा कपाल दान गर्दै गर्दाखेरि उहाँहरूमा एउटा सानो खुसी मिल्छ भनेपछि मैले दिनुपर्छ भन्ने मेरो मनमा लाग्यो। सो दिएँ। अहिले बिरामीलाई पनि राम्रो भइरहेछ, मलाई त झन् एकदमै खुसी लागिरहेछ।
यो समथिङ कति महिना अगाडि कुरा होला?
अब 5 महिना जति भयो।
अनि तपाईँले कपाल दान दिनुभयो, तपाईँको कपाल जो टाउको टक्लु भयो, टक्लु नै भनौँ न, टक्लु भयो।
हजुर,
अनि तपाईँले फेसबुक सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो।
हजुर।
अनि के लागिरहेको थियो, यति धेरै दर्शकले माया गर्नुहुन्छ, मैले गरेको कामलाई पोजिटिभ रूपमा लिनुहुन्छ भन्ने लागिरहेको थियो?
मलाई पहिला चाहिँ काम गर्नुभन्दा 2 दिन अगाडि नै काम गरिसकेका थिएँ, तर मैले पोस्ट चाहिँ 2 दिनपछि पोस्ट गरेँ।
हजुर हजुर।
त्यही पनि भनौँ सबैजनासँग सल्लाह लगेर नै गरेँ। मैले गरेको काम हो, मैले गर्दाखेरि कोही बिरामीलाई, कोही पीडितलाई राम्रो भएको छ भनेपछि पक्कै पनि मैले त्यो काम गर्नुपर्छ भन्ने मलाई लाग्यो र मैले सोसल मिडियामा पोस्ट गरेँ। धेरैभन्दा धेरै मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदम सपोर्ट गर्नुभयो। यति धेरै चाहिँ सपोर्ट गर्नुहुन्छ होला भनेर सोचेको थिइनँ, गर्नुभयो, खुसी लाग्यो।
यस पहिलाको सुप्रिया र अहिलेको सुप्रियामा हेर्दाखेरि तपाईँलाई कति फरक दिनुहुन्छ? दर्शकले त लिइहाल्नुहुन्छ?
त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्दैन, म जस्तो थिएँ त्यस्तै हो।
लाग्दैन, त्यस्तै छ।
म सकेको कसैलाई सहयोग गर्न सकु होइन, कोही गरिब भएर कसैले खानै नपाएर, कसैले चाहिँ जीवन चाहिँ कसैले केही खाना लाउनु नपाएर मर्नु नपरोस्, मैले पनि मर्नु नपरोस्, म त्यही चाहन्छु, सबैलाई खुसी मिलोस्।
हजुर हजुर। अनि सुप्रिया कपाल काटिसकेपछि मात्रै सामाजिक सञ्जालमा देखिएको हो कि पहिला पनि के सामाजिक कार्य गर्दै आउनु भएको थियो हजुरले?
मैले पहिले यो कोभिड, जब नेपालमा कोभिड आयो नि, कोरोना भाइरस आएदेखि नै म सामाजिक क्षेत्रमा आफूले सकेको काम गर्दै आइरहेको हो। मलाई सामाजिक काम गर्दै गर्दाखेरि सहयोग, सपोर्ट, समर्थन गर्नेहरू पनि हुनुहुन्छ मेरो साथमा, अहिलेसम्म पनि हुनुहुन्छ। विशेष गरी त म उहाँहरूलाई सम्झिन चाहन्छु, एकदमै मनैदेखि आभार प्रकट गर्दछु, उहाँहरूलाई सधैँभरि सम्मान प्रकट गर्दछु, किनभने उहाँहरूले गरेको सहयोग, समर्थन, सपोर्टले गर्दाखेरि नै म अहिले दुई चारजनाले चाहिँ सुप्रिया भनेर चिनिदिनुहुन्छ।
अलिकति नाम पनि तपाईँको कस्तो राम्रो कि सुप्रिया राज्य लक्ष्मि शाही।
हजुर।
ओहो, कसरी राखिदिएको?
नाम चाहिँ म आफैले राखेको, राख्न चाहिँ खासमा मेरो
वास्तविक नाम के हो?
वास्तविक नाम चाहिँ मेरो विमला शाही हो।
ए
म जब काठमाडौँमा 6 कक्षादेखि काठमाडौँ पढ्न आएँ, काठमाडौँ आएदेखि चाहिँ मैले सुप्रिया शाही राखेको स्कुलमा। त्योभन्दा पहिलाको नाम चाहिँ विमला शाही भनेर चिन्नुहुन्छ। अहिले त धेरै जसो गाउँघरमा पनि ठुलो मम्मी ठुलोबुवाहरूले नि सुप्रिया भन्नुहुन्छ।
त्यो फर्म भर्दा चाहिँ त्यो क्यापिटलमा लेख्दाखेरि त त्यो सायद अट्दैन होला।
अट्दैन होइन, फेरि मेरो नागरिकतामा नाम सुप्रिया शाही मात्रै छ।
ए त्यो आफूले फेसबुकमा राखेको
फेसबुकमा चाहिँ हाम्रो यो धेरै जसो शाही खानदानहरूमा चाहिँ यो राजकीय परिवारमा चाहिँ राज्यलक्ष्मी भन्ने हुन्छ के, त्यो भएर चाहिँ मैले राखेको हो।
साई खानदानमा राज्य लक्ष्मी।
नागरिकतामा चाहिँ शाही मात्रै छ।
अनि बहिनीले काठमाडौँमा के गर्दै?
म चाहिँ अहिले कानुन विषय लगेर पढिरहेको छु।
हजुर।
भर्खरै 12 सकियो, अस्ति भर्खर रिजल्ट आयो, राम्रो आयो।
ए कस्तो भयो रिजल्ट? राम्रो भयो।
हजुर,
ल बधाई छ हजुरलाई पहिला सो।
Thank you.
राम्रो हुँदै जाओस्, सफल हुँदै जाओस्, हाम्रो कर्णाली प्रदेशको नाम राख्नुपर्छ है।
हस्,
तपाईँ हामी भनेको एउटै ठाउँको हो।
हजुर।
अनि सुप्रिया बहिनी काठमाडौँबाट कहिले आएको यता?
म आएको त ठ्याक्कै एक महिना बढी नै भइसक्यो। म हाम्रो यो पारिवारिक समस्याले गर्दाखेरि चाहिँ मलाई पहिलादेखि नै अलिकति असन्चो भएको भएर हाम्रो पुर्ख्यौली घर जुम्लासम्म गएर चाहिँ फर्केको। हजुर, जुम्ला।
जुम्ला, तपाईँ पुर्खे घर जुम्ला।
त्यसपछि हामी जुम्लादेखि चाहिँ जाजरकोट आएको। अनि धेरै समयपछि भनौँ 10-12 वर्षपछि नै जुम्ला गएँ। रमाइलो रहेछ, खुसी लाग्यो।
काठमाडौँको राजधानीमा बसेको छोरी होइन, आफ्नो जन्मस्थान जाँदा जुन जाजरकोट पनि एउटा तपाईँको स्थान जन्मस्थान नै हो, त्यसपछि जन्मेको ठाउँ त जुम्ला भइहाल्यो होइन।
हजुर,
त्यो ठाउँमा हेर्दाखेरि अझै पनि हाम्रो गाउँमा यस्तो भइदिएको भए धेरै त्रुटिहरू देखेँ, त्यहाँको धेरै विकट क्षेत्रहरू देखेँ, अझै विकास छैन भन्ने लाग्छ नि, के लाग्छ बहिनी?
अब हाम्रो विकास भन्ने हो भने चाहिँ पहिलाभन्दा धेरै परिवर्तन भएको छ हाम्रो गाउँठाउँ होइन। जो हामी युवाहरूले जो सोचिरहेछौँ त्यत्तिको विकास चाहिँ भएको छैन। त्यो विकास गर्नको लागि युवा र जो राजनीतिमा लाग्नु भएको छ राजनीतिकर्मी युवा साथीहरू सबैजना मिल्यो भने जुन हामीले एउटा सपना देखिरहेछौँ नेपालमा होइन, त्यो चाहिँ पुरा हुन्छ।
हुन्छ,
किनभने अब हाम्रो गाउँठाउँ भनेको पहिलाभन्दा त धेरै विकास भएको छ नि त। यसलाई पनि विकास भएकै छैन भनेर नेताहरूलाई गाली गर्नु पनि हामीले चाहिँ गाली गर्नु चाहिँ हुँदैन, बिस्तारै हुँदैछ त्यसमा।
भएन। नेताहरूले हामीभन्दा अगाडि नेताहरूले यति गरे, अब यो पछि हामीले गऱ्यो भने सफल हुन्छ जस्तो लाग्छ।
हो स्योर, मलाई चाहिँ त्यही नै लाग्छ।
त्यही लाग्छ।
नेताहरूलाई गाली गर्नु पनि राम्रो होइन। जुन हामी युवाले एउटा सुझाव त दिन सकिन्छ।
सुझाव दिन सकिन्छ नि त, अझै के कमी कमजोरी छ होला देखेको कुराहरू त।
नेताहरू अब हाम्रो गाउँठाउँतिर कस्तो छ भने चाहिँ राजनीति के जस्तै पार्टीभित्रको मान्छेलाई मात्रै आफ्नो भन्ने अनि विपक्षी पार्टीको मान्छेलाई चाहिँ राम्रो व्यवहार नगर्ने जस्ता धेरै समस्याहरू छन् हाम्रो गाउँठाउँतिर। तर त्यो समस्या समाधान गर्नको लागि सबैभन्दा पहिले भनेको के गर्नुपर्छ भने चाहिँ कुनै पनि पार्टीका व्यक्तिलाई संरक्षण गर्नुभन्दा पनि एउटा राम्रो काम गर्नतिर लागियो भने चाहिँ मलाई आशा छ राम्रै हुन्छ।
राम्रै हुन्छ।
हजुर,
जस अब सुप्रिया काठमाडौँको अध्ययन भ्याइसकेपछि जाजरकोटमा राम्रो
फर्किन्छु म जाजरकोट मेरै ठाउँमा।
फर्किन्छ।
पढाइसक्यो भने अब ब्याचलर जोइन गर्नुपर्छ।
के थाहा छोरी त्यतैबाट विदेश पलायन हुने हो कि?
अब त्यो त परिस्थितिले के गर्छ, तर म सकेसम्म विदेश चाहिँ नजाने, म नेपालमै आफ्नै गाउँठाउँमा होइन, काठमाडौँभन्दा पनि मलाई मेरै जन्मभूमि जाजरकोट कुसे गाउँपालिकामा केही गर्न मन छ होइन। त्यो भएर मैले जुन सपना मेरो एउटा जिल्लामा देखिरहेको छु त्यो सपना पुरा गर्न मेरा कर्णाली प्रदेशका सबैजना युवा साथीहरू दाजुभाइहरूले सपोर्ट गर्नुभयो भने पक्कै पनि जाजरकोटलाई एउटा राम्रो जिल्ला होइन, नमुना जिल्ला बनाउन पनि सकिन्छ, किनभने युवाहरूको सपोर्ट भयो भने।
तपाईँले अहिले जुम्लामा बाबा आमालाई धेरै घुमाउनु भयो जस्तो लाग्यो कि?
होइन, धेरै त घुमाएन, तर जुम्ला केटिएसतिर कता कता देश एक दुईवटा ठाउँमा चाहिँ घुमाएँ, त्यस्तो धेरै ठाउँ त घुमाएन, टाइम पनि त्यस्तै हो।
पहिलोपटक त्यसरी आमा बुवासँग धेरै घुम्नुभयो कि जस्तो लाग्छ मलाई। अलि अलि जान्ने बुझ्ने भइसकेपछि कि के लाग्छ बुवा आमाले घुमाउँदा कति कति खुसी भयो मन?
पहिलोपटक नै हो, हो, पहिलोपटक नै हो। ए एकदमै खुसी, मभन्दा नि मेरो बाबा मम्मी धेरै खुसी हुनुहुन्छ।
खुसी हुनुभयो।
ए मेरो छोरीले यस्तो ठाउँ घुमाए, यस्तो ठाउँ लगी भनेर एकदम प्राउड फिल गर्नुभएको छ। अब झन् बाँच्यो भने चाहिँ त कहाँ कहाँ घुमाउँछु होला भनेर सपना देखिसक्नु भएको छ।
अनि सुप्रिया बहिनीलाई हामी पानी पनि पर्न थाल्यो होइन। अन्तिममा के भन्न चाहन्छु भने जस्तो अब सामाजिक सञ्जालमा अहिले देखावटी धेरै छ नि सामाजिक कार्यहरू, तपाईँले त्यसपछि त्यही कपाल काटेको मात्रै आफूले देखाउनु भयो, तपाईँले गरेको काम त थुप्रै रहेछ नि, थुप्रै रहेछ नि।
हजुर, हजुर हजुर।
किन सामाजिक सञ्जालमा देखावटी भन्ने कुरो त्यो विषयमा कस्तो लाग्छ?
मलाई सामाजिक काम भनेको मनैबाट गर्ने एउटा भावना हो होइन। मलाई सहयोग गर्न मन लाग्यो भने मैले मनैबाट गर्ने हो। कसैलाई मैले एउटा 5 रुपियाँ सहयोग गरोस् तर दसौँ हजारौँजनाले देखिदियोस् भन्ने इच्छा चाहिँ मलाई छैन। तर हाम्रो सोसाइटीमा त्यस्ता मान्छे छन्, समाजसेवा गरेर धेरै देखाउन खोज्ने, आफू भाइरल हुन खोज्ने। तर मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने समाजसेवा भनेको मनबाट जब एउटा इच्छा जाग्छ नि त्यो मान्छेले समाजसेवा गर्ने हो के। त्यही भएर मलाई देखाउन चाहिँ खासै मन लाग्दैन। तर पनि मैले आफ्नो छुट्टै काम त गरिरहेको हुन्छु, समाजसेवादेखि दुई चार एक दुई सय रुपियाँ नर्मली सहयोग त गरिरहेको हुन्छु, तर पनि मलाई देखाउन सबै कुरा चाहिँ सोसियल मिडियामा देखाउन चाहिँ देखाउँदिनँ, घुमेको रमाइलो गरेको चाहिँ देखाउँछु फेरि।
फोटो खिच्न साह्रै डर लाग्छ, रिल्स बनाउनु साह्रै लाग्छ।
साह्रै एकदम
यति सानो उमेरमा यति धेरै काम के तपाईँ, कस्तो राम्रो के काम, सानो होइन, यति सानो उमेरमा कस्तो राम्रो सोच के सानैदेखि।
त्यस्तै नै छ। मलाई काम गर्न धेरै मनपर्छ।
पारिवारिक कस्तो छ हजुरको?
पारिवारिक त अब त्यस्तै हो, गाउँघर होइन, फेरि हाम्रो परिवारले धेरै पहिलादेखि दुःख पनि पाउनु भएको हो नि त। मेरो परिवारले सोसाइटीबाट धेरै दुःख पाएको भएर पनि मलाई यो फिल्डमा चाहिँ सोसल फिल्डमा आएको हो। त्यही भएर परिवार पहिलाभन्दा अलिक खुसी हुनुहुन्छ, अझै खुसी बनाउने प्रयास हामीले गरिरहेछौँ सबै।